उठाएको जनयुद्ध आज 26 वर्ष पछाडि उहाँ आएर काङ्ग्रेसै ठिक भनेर उहाँले जुन दिन शेरबहादुर देउपासँग गठबन्धन गर्नुभयो र कम्युनिस्टको सरकार ढाल्नुभयो, मैले उहाँलाई खुमलटारमा गएर मैले के भने भने जसका विरुद्ध तपाईँले जनयुद्ध थाल्नुभयो, जसको हत्या गर्नुभयो, उसैसँग तपाईँले चाहिँ घाँटी जोड्नुभयो। त्यसले गर्दा राजनीतिमा अलिकति इमान्दारिता पनि चाहिन्छ, राजनीतिमा इथिक्स पनि हुन्छ, राजनीतिक बाङ्गो बाटो हिँड्यो भनेर जे पाए त्यही गर्नु हुँदैन भनेर मैले आजदेखि म तपाईँको खुमलटार आउँदिनँ। खैर जेसुकै होस् तपाईँसँग म अब कहिल्यै पनि हुँदिनँ, किनभनेदेखि म एउटा इज्जतको राजनीति गर्छु भन्ने मान्छे हुँ। र म आज श्रद्धेय मेरो पार्टी अध्यक्ष केपी ओलीसँगै छु र केपी ओलीसँग रहने म बाचा पनि गर्दछु तपाईँहरू समक्ष। र केही समय अघि मलाई मेरो अध्यक्षले, मैले 2 नम्बर क्षेत्रमा काम गरिरहेको थिएँ, मैले 2 नम्बर क्षेत्रमा मठ मन्दिर बनाउनेदेखि लिएर मैले 5वटा स्कुलहरू बनाएँ त्यो ठाउँमा गरिबहरू पढ्नलाई। मैले त्यो बनाइराख्दाखेरि मलाई मेरो हजुरबुवाले के भन्नुभयो भने एक दिन बालकोटमा बोलाएर, होइन नाति हाम्रो त्यस्तै कुरा चल्छ, हामी दुईजना भएको बेलामा नाति हजुरबुवा भन्छौँ, अरू बेलामा म अध्यक्षज्यू भन्छु। उहाँले के भन्नुभयो भनेदेखि यो 3 नम्बर क्षेत्र साह्रै पिछडिएको छ, साह्रै पिछडिएको छ, त्यो क्षेत्रलाई पनि अलिकति हेर्न त्यहाँ जा भनेर भन्नुभयो। त्यस पछाडि म यहाँ आएँ। मैले यहाँ आउँदाखेरि मैले यहाँका हरेक घरभित्र छिरेँ। मैले मुसलमान बस्तीमा पहिलोचोटि जाँदाखेरि त्यहाँ मैले एउटा आवाज सुने। त्यहाँ एउटा सहकारी संस्था आएर लघुवित्त र सहकारी संस्थाले 100-150 मान्छे भेला गरेर 5 र 2 का नोट, थोत्रा नोटहरू उठाएर लिएर गयो। एकजना टाई लगाएका सहकारीका मान्छे थिए, उनले 17,200 रुपियाँ त्यहाँबाट किस्ता उठाए त्यो मुसलमान बस्तीबाट। मैले त्यो हेरिरहेँ। त्यस पछाडि ऊ गइसकेपछि अनि मलाई त्यहाँ हाम्रो उपाध्यक्ष, अहिलेको उपाध्यक्ष नवराजजीले हाम्रा एमालेका केन्द्रीय सदस्य यो भनेर त्यहाँ भनिसकेपछि सरकार हामीले पानी पाएनौँ भनेर भन्नुभयो। र एकजना मुसलमान महिलाले त्यो भन्दाखेरि किन पानी पाउनु भएन भन्दाखेरि यहाँ राप्रपा भइयो भने पानी पाइन्छ, यहाँ काङ्ग्रेस भइयो भने टिन पाइन्छ भन्ने खालको कुरो सुनेपछि मैले यो कललाई कति पर्छ भने कल जम्मा पानी कलको कारणले रहेछ भनेर मैले यो मुसलमान बस्तीमा कल गाड्ने अभियान मैले सुरु गरेँ त्यहाँ। र 200वटा कल मैले त्यतिखेरै पठाइदिएर कल गाड्ने कार्यक्रम सुरु गरेँ। त्यस पछाडि म नजिकिँदै गएँ, नजिकिँदै गएँ र म कार्ल मार्क्सको किताब त त्यस्तो अध्ययन गरेको मान्छे होइन, तर म गरिबी भनेको कुरो मलाई पनि थाहा छ, काम गरेको अनुभव मलाई थाहा छ। म अहिले हरेक गरिबका घरमा पुगेको छु। म हरेक दिन मेरो गाडीमा चामल लिएर जान्छु, म चामलहरू पुर्याइराखेको हुन्छु। क्रिया गर्नलाई पैसा हुँदैन, मैले भनेको छु, बिहा गर्नलाई क्रिया गर्नलाई पैसा भएन भने मेरो बरगतले भ्याएसम्म 10,000 20,000 कति चाहिन्छ आउनुहोस्, तपाईँहरूको हात खाली पार्दिनँ, म पठाउँछु, सहयोग गर्छु भनेर म यस क्षेत्रमा लागेको मान्छे हुँ। र मैले दले गाउँमा 3जना चेलीहरू एउटै रुखमा झुन्डिएर मर्दाको पीडा मैले देखेँ, मैले राम्रोसँगले नजिकबाट निहालेँ। म त्यतिखेर दुबईमा थिएँ। दुबईमा पनि म त्यतिकै बसेको थिएन। त्यहाँ जेलमा परेका मान्छेहरू, त्यहाँ सब व्यवस्थापन भएको थिएन, ती सबहरूको व्यवस्थापन गरेर मलाई नेपाल ल्याउनु थियो, नेपाल सरकारले काम गरेको थिएन। त्यस पछाडि म त्यो व्यवस्थापन गर्दै गर्दा मैले दले गाउँका मेरो स्टाफहरूलाई के भने भने ती दले गाउँमा गरिबीको कारणले ती चेलीहरू झुन्डिएर मरेका हुन्, त्यत्तिकै मरेका छैनन्, त्यसले गर्दाखेरि त्यहाँ के सहयोग गर्न सकिन्छ तपाईँहरूले अहिले पुर्याइदिनुहोस् क्रिया खर्च र कमसेकम 6-6 महिनालाई पुग्ने चामल पुर्याइदिउँ भनेर मैले मेरो स्टाफलाई पुर्याउन लगाएँ मैले। र ती तिनटै परिवारलाई मैले चामल पुर्याउन लगाएँ र 20-20 हजार रुपियाँ पैसा क्रिया खर्च पनि मैले पठाएँ। यो तपाईँहरूलाई सर्वविदितै होला दले गाउँका सबै सम्पूर्णलाई। त्यस पछाडि म अस्ति दुबईबाट फर्केर आइसकेपछि ती तिनटै घरमा पुगेर मैले भित्र पसेर हेर्दाखेरि त्यहाँ कस्तो रहेछ भने हजुर बुवा एउटा सुत्ने ओछ्यान रहन्छ। मैले अहिले ती गरिबहरूको लागि चाहे म चुनावमा उठौँ चाहे नउठौँ, मैले चुनावमा उठ्नै पर्छ जित्नै पर्छ भनेको होइन, मैले 1000 परिवारको लागि सिरक र ढसना अहिले बनाउन लगाएको छु बिर्तामोडमा। मैले एक रात म आज त्यो त्यस पछाडिको घरभित्र मैले हेरेर म फर्केर जाँदाखेरि मलाई रातभरि निन्द्रा लागेन।
कसरी सुत्छन् यहाँका मान्छेहरू, कस्तो पीडा हो। र मैले यो ठाउँमा मदरसाको लागि जग्गा किनिदिएको छु, मैले यो ठाउँमा मस्जिद बनोस् भनेर जग्गा किनिदिएको छु। किनभनेदेखि मदरसा भनेको चाहिँ नि स्कुल हो, तर मदरसा भनेको यहाँ टेररिस्ट उत्पादन गर्ने ठाउँ भनेर मुसलमानहरूलाई चाहिँ नि होच्याउने काम गरिएको छ। के मुसलमान दाजुभाइ हाम्रा दाजुभाइ होइनन्? किनभनेदेखि मुसलमानहरूको मस्जिदमा गएर पनि हामी पूजा गर्न सकौँ, हाम्रो हिन्दूको मन्दिरमा पनि आएर मुसलमानहरूले पूजा गर्न सकौँ, त्यो खालको माहौल अब हामीले सिर्जना गर्नुपर्छ।